आज चाहिँ ह्याप्पी दशैँ है। अनि हाम्रा साथीहरू आउँदै हिँड्दैछन् आमा हेर।
खिचा फेरि
अनि आजको एकदम हाम्रो मेन मलाई सबैभन्दा अगाडि टिका लाउने चाहिँ यहाँ हो। यहाँको नाम के हो भने चाहिँ यिनको नाम चाहिँ के अरे, तिम्रो नाम के अरे?
हान न यसलाई।
सलिनाले मलाई टिका लगाएको है। अनि त्यसपछि आएर पहिलो टिका भनेको म घर अहिलेसम्म मलाई चाहिँ घरमा मेरो हजुर मम्मीले बजैले र बुवाले लाउँथे, अनि त्यसपछि मम्मीले लाउँथे। त्यो पटक चाहिँ दसैँमा मेरो एकदम मेरो प्यारी दिदी भने पनि अहिले टिका लगाएको भनेको आमा पनि हो नि त होइन।
लाज लाग्यो है मलाई पनि।
अनि यहाँले चाहिँ मलाई एकदम टिका आशीर्वाद दिनुभयो बिहानै बिहानै है। अब दिनुभयो नै भनिदिउँ, तपाईँ नै दिउँ।
आज एक दिनको लागि भए पनि, आज एक दिन त के अहिले एकछिनको लागि।
आज एक दिनको लागि भयो नि, एक दिनको लागि भए पनि आजको लागि भयो नि तपाईँ भनिदिउँ होइन भनेको छु। अनि त्यस कारणले गर्दा अनि आजको दशैँ एकदम सबै नेपाली जनताहरूसँग शुभ रहोस्। के बोले मैले? ल
एउटाले त पालिस लाउन भ्याएँ भन्दै
आज चाहिँ ह्याप्पी दशैँ है। अनि हाम्रा साथीहरू आउँदै हिँड्दैछन् आमा हेर।
खिचा फेरि
अनि आजको एकदम हाम्रो मेन मलाई सबैभन्दा अगाडि टिका लाउने चाहिँ यहाँ हो। यहाँको नाम के हो भने चाहिँ यिनको नाम चाहिँ के अरे, तिम्रो नाम के अरे?
हान न यसलाई।
सलिनाले मलाई टिका लगाएको है। अनि त्यसपछि आएर पहिलो टिका भनेको म घर अहिलेसम्म मलाई चाहिँ घरमा मेरो हजुर मम्मीले बजैले र बुवाले लाउँथे, अनि त्यसपछि मम्मीले लाउँथे। त्यो पटक चाहिँ दसैँमा मेरो एकदम मेरो प्यारी दिदी भने पनि अहिले टिका लगाएको भनेको आमा पनि हो नि त होइन।
लाज लाग्यो है मलाई पनि।
अनि यहाँले चाहिँ मलाई एकदम टिका आशीर्वाद दिनुभयो बिहानै बिहानै है। अब दिनुभयो नै भनिदिउँ, तपाईँ नै दिउँ।
आज एक दिनको लागि भए पनि, आज एक दिन त के अहिले एकछिनको लागि।
आज एक दिनको लागि भयो नि, एक दिनको लागि भए पनि आजको लागि भयो नि तपाईँ भनिदिउँ होइन भनेको छु। अनि त्यस कारणले गर्दा अनि आजको दशैँ एकदम सबै नेपाली जनताहरूसँग शुभ रहोस्। के बोले मैले? ल
एउटाले त पालिस लाउन भ्याएँ भन्दै
आज चाहिँ ह्याप्पी दशैँ है। अनि हाम्रा साथीहरू आउँदै हिँड्दैछन् आमा हेर।
खिचा फेरि
अनि आजको एकदम हाम्रो मेन मलाई सबैभन्दा अगाडि टिका लाउने चाहिँ यहाँ हो। यहाँको नाम के हो भने चाहिँ यिनको नाम चाहिँ के अरे, तिम्रो नाम के अरे?
हान न यसलाई।
सलिनाले मलाई टिका लगाएको है। अनि त्यसपछि आएर पहिलो टिका भनेको म घर अहिलेसम्म मलाई चाहिँ घरमा मेरो हजुर मम्मीले बजैले र बुवाले लाउँथे, अनि त्यसपछि मम्मीले लाउँथे। त्यो पटक चाहिँ दसैँमा मेरो एकदम मेरो प्यारी दिदी भने पनि अहिले टिका लगाएको भनेको आमा पनि हो नि त होइन।
लाज लाग्यो है मलाई पनि।
अनि यहाँले चाहिँ मलाई एकदम टिका आशीर्वाद दिनुभयो बिहानै बिहानै है। अब दिनुभयो नै भनिदिउँ, तपाईँ नै दिउँ।
आज एक दिनको लागि भए पनि, आज एक दिन त के अहिले एकछिनको लागि।
आज एक दिनको लागि भयो नि, एक दिनको लागि भए पनि आजको लागि भयो नि तपाईँ भनिदिउँ होइन भनेको छु। अनि त्यस कारणले गर्दा अनि आजको दशैँ एकदम सबै नेपाली जनताहरूसँग शुभ रहोस्। के बोले मैले? ल
एउटाले त पालिस लाउन भ्याएँ भन्दै
आज चाहिँ ह्याप्पी दशैँ है। अनि हाम्रा साथीहरू आउँदै हिँड्दैछन् आमा हेर।
खिचा फेरि
अनि आजको एकदम हाम्रो मेन मलाई सबैभन्दा अगाडि टिका लाउने चाहिँ यहाँ हो। यहाँको नाम के हो भने चाहिँ यिनको नाम चाहिँ के अरे, तिम्रो नाम के अरे?
हान न यसलाई।
सलिनाले मलाई टिका लगाएको है। अनि त्यसपछि आएर पहिलो टिका भनेको म घर अहिलेसम्म मलाई चाहिँ घरमा मेरो हजुर मम्मीले बजैले र बुवाले लाउँथे अनि त्यसपछि मम्मीले लाउँथे। त्यो पटक चाहिँ दशैँमा मेरो एकदम मेरो प्यारी दिदी भने पनि अहिले टिका लगाएको भनेको आमा पनि हो नि त होइन।
लाज लाग्यो है मलाई पनि।
अनि यहाँले चाहिँ मलाई एकदम टिका आशीर्वाद दिनुभयो बिहानै बिहानै है। अब दिनुभयो नै भनिदिउँ, तपाईँ नै दिउँ।
आज एक दिनको लागि भए पनि, आज एक दिन त के अहिले एकछिनको लागि।
आज एक दिनको लागि भयो नि, एक दिनको लागि भए पनि आजको लागि भयो नि तपाईँ भनिदिउँ होइन, भनिदिउँ होइन भनेको छु। अनि त्यस कारणले गर्दा अनि आजको दशैँ एकदम सबै नेपाली जनताहरूसँग शुभ रहोस्। के हो के हो के बोलेँ मैले? ल
एउटाले त पालिस लाउन भ्याएँ भन्दै।
दशैँ यता हेर ओइ, यता हेर न। बिहान म चाहिँ यसो न टक्क पारेर एकछिन समात्दा एकैछिन बिहान टक्क पारेर चाहिँ अर्को कपडामा थिएँ, अहिले चाहिँ अर्को साडी हाडी लाएर टक्क पारेर एकदम रमाइलो भइरहेछ। हाम्रा साथी यिनी चाहिँ वर्षा बुढा वर्षा रोका, यिनी चाहिँ सुमित्रा रावल।
सुमिता रावल।
म नाम चाहिँ यसो याद छैन भनौँ भनेर ए साथी हो है फेरि मार्ला
यिनी चाहिँ सिजाको, यिनी चाहिँ सिजाको, यिनी पछाडिको चाहिँ के अरे उहाँको तातोपानीको।
यी खावाई देश्ने साथीहरू छन् होइन, एकदम राम्रो छन्। अनि आज हाम्रो चाहिँ पिकनिक पार्टी हुँदैछ। हेर्नु भाँडाकुँडी लगेको, यहाँ भाँडाकुँडी ल्याएको छौँ। अन्त ओइ ओ my God के हो यस्तो। अनि त्यसपछि आएर आज चाहिँ हाम्रो आजको विशेष दशैँमा सम्पूर्ण नेपाली जनहरू र हाम्रो घर परिवारदेखि लगेर शाखा सन्तानदेखि लगेर सबैलाई एकदम शुभकामना छ व्यक्त गर्न चाहन्छु। र योपल्ट घरमा पनि ठिकै भयो।
यही मेरो घरमा बढ्ने के ठ्याक्कै दसैँ लास्ट थियो, फोन आयो।
अनि त्यसपछि आएर हाम्रो क्रिसाजीको फोन आएको छ, एकछिन ढोग्नु छ अरे। साथीहरू कस्ता राम्रा राम्रा भएछन्, अहिले अँध्यारो भएर त्यति राम्रा भए देखेका छैनन् है। अनि ओइ कहाँ गयौ?
ए आयो होइन, ए आयो, म आइगएँ।
ओइ वर्षा, ए वर्षा भन्नु चाहिँ सरू। अनि उतामा केटाहरू आउँदैछन्, भात लिएर आउँदैछन्, नेपाली भातेहरू आउँदैछन्। अनि त्यसपछि आएर अझ रमाइलै छ, अहिलेसम्म टिका लगाइन हेर रमाइलै छ।
अलि बनाएपछि भयो न त बनाइहाल्नु। उयो गरेर पार्कमा गएर बनाउनु ल के पहिला फोटो खिच्न, त्यसपछि पहिला खाने हो ल
कति पो अर्की एउटी साथी। अनि केटाहरू हेर्नुहोस्, हेलो हेलो गरिदेऊ, हेलो गर।
हाम्रो अस्ति पैसा हालेको थियो।
अनि
नजिक पार्क जाने कि एउटा फुटबल ग्राउन्डको प्राइममा जाने?
अर्की एउटी साथी। अनि केटाहरू हेर्नुहोस्, हेलो हेलो गरिदेऊ, हेलो गर।
हाम्रो अस्ति पैसा हालेको थियो।
अनि
नजिक पार्क जाने कि एउटा फुटबल ग्राउन्डको प्राइममा जाने?
मलाई आशीर्वाद के आउँछ है?
भने टिका जिन्दाबाद।
के भन्ने सुरुमा?
ए भन न।
ऊ भन, दोबा जेना जरिनु पाठा जेना भरिनु।
दुबा झैँ जेलिनु, पाती झैँ मौलिनु, जापानको बसाइ सुखमय होस्, बुवा आमाको इच्छा पुरा गर्नु, छिट्टै एउटा के अरे कोही बितो खोज्नु,
देखि नै।
छिट्टै कोही बितो खोज्नु, सफल र सुखमय जिन्दगी बिताउनु, अब पछि भयो भने सम्धिनी बनाउला।
अनि ल
यति हो त्यो।
तिमीले छोरी पाउनु, मेरो छोरा छ।
नमस्ते। अनि त्यसपछि आएर अनि त्यसपछि अरू ढोका ल एकैछिन। अनि हो तिम्रो बाबु छोरा होइन,
विश्वास आयु होस्, हिँड्दा ठेस नलागोस्, गेट लगाउँदा केस नझरोस्।
एकदम छोरालाई रोग सोक भन्ने त्यस्तो केही कुरा नलागोस्, यहाँ चुन लागेको रोग है।
कि निसाले दुई चार वर्षपछि म दुई चार वर्षपछि म छोरी जन्माउँछ अनि मेरो छोरीलाई देऊ भन्ने हो।
ए अनि त्यसपछि लास्टमा सुम्दिने सम्झिने भन्ने बनोस्।
अरू के छुट्यो कि?
अनि अरू यो अब जेएलपिटी छ नि त, त्यो जेएलपिटीमा पास हुनु होइन, अनि मजाले पास हुनु, अनि मलाई गएर थोरै थोरै सिकाइदिनु ल।
अँ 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 अँ।
अनि त्यसपछि आएर अब अनि राम्रोसँग पढ्नु होइन, मेहनत गर्नु, अनि काममा पनि राम्रोसँग गर्नु। तिम्रो नाम जहाँ पनि देखियोस्, Bipana Bipana hi hi Bipana hi hi, जहाँ पनि हाई हाई होस्।
भयो हतियार।
भ्याइको। ल नमस्ते, मलाई ढोक गर्नु परेन अब।
अझ फेरि अझ बहिनीले पो त हो। ल अब तिम्रो पालो।
नमस्ते गर्छु न एकछिन।
Good friendship and healthy and mental and physical health also. And I wish you to get job offer from the good work, and I wish for a good energy to get and good luck in your life. Thank you.
सबैसँग टिका लगाएर चाहिँ हामीहरू खानासाना खायौँ, टिका सिका लायौँ र हामीहरू अब यसो भिडियो सिडियो बनाऊँ न के हुन्छ भनेर भिडियो बनाएको।
चम्चा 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 पनि त लग्यो होला।
अनि घर परिवारको एकदम देख्दाखेरि एकदम राम्रो लाग्यो। अनि त्यसपछि आएर घर परिवारको पनि यसो भिडियो हालिहालौँ न, के जानेछ र मेरो मात्र के हाल्नु भनेर टक्क परेर
यता हेर ओइ। आइपुग्यो दशैँ आयो,
भिडियो कल बनाएँ।
दशैँ आयो,
यो
दशैँ आयो,
पटकको दशैँ र
दशैँ आयो।
एकदम रमाइलो भयो दशैँ चाहिँ। सबैलाई ह्याप्पी दशैँ शुभकामना। म झन् बुवालाई देखाउँछ हो।
फुलबारीमा लरीलाई धानको बाला ठुलो खेतैमा नेपालीलाई सुहाग्ने लरीलाई जमरा र रातो टिकैमा हातैमा।
जमरा र रातो टिकैमा।
ए मेरो घडी त्यहाँ आउँदै थियो हेर, घडी हातैमा हुनेलाई थालो त घडी थियो मेरो।
कहाँ किन्छन् होला, झन्छ होला नि त।
कहाँ? रातो टिकैमा।
ए भुजा छ र
ए।
कस्तो भुजा तलबाट आइदियो भए भनेको थियो नि यार, कति धेरै हुन्थ्यो। उसलाई हैरान छ होला।
यसो रमाइलो समाइलो गरेर खानासाना खाएर यसो भिडियो बनाउन गयौँ तलतिर साथीहरूसँग होइन। अनि एकदम रमाइलो भयो यो पटकको दशैँ चाहिँ।
भात खाऊँ न यार, यो यहाँ।
यसो न घरतिर पनि सबैको न भिडियो बनाऊँ भनेर भिडियो कल गरेँ, अनि भिडियो सिडियो बनाउनु भएको रहेछ माइजूले। अनि यसो हाल्दै गएँ, घरतिर पनि रमाइलो भयो अरे। अनि हाम्रा भाइ बहिनीहरूलाई टिका लगाइराख्नु भएको छ, म चाहिँ भिडियो कल गरेर टक्क भएर यसो न हेरौँ न कस्तो देखिँदो रहेछ। रमाइलो भयो यो अहिलेको दशैँमा घर परिवारदेखि लगेर मलाई पनि रमाइलो लाग्यो। अनि त्यसपछि आएर बुवा पनि एकदम राम्रो देखिनु भएको थियो, कस्तो दामी। बुवालाई हेरेको हेरै भइगयो म त, बुवासँग केही बोल्दै पनि उही थोत्तै थोत्तै बोल्यौँ, धेरै केही बोल्दै बोलेन होइन। त्यसपछि आएर यो दशैँ यस्तै भयो। ह्याप्पी दशैँ सबैलाई।